नमस्कार, हामी आज भूमिहीन सुकुम्बासीहरूको समस्याको विषयमा छलफल गर्न गइरहेका छौँ र त्यसका लागि हामीसँग हाम्रो अतिथि हुनुहुन्छ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङ। यहाँलाई अनलाइन खबरमा स्वागत छ।
यहाँलाई पनि धन्यवाद, यहाँको मिडियामा मलाई बोलाइदिनु भएको हुनाले यहाँहरूलाई पनि धन्यवाद है त। हस्,
यहाँले कति वर्ष हुनुभयो?
म अहिले एक्चुलीमा चाहिँ 69 वर्ष भएँ।
कहाँ जन्मिनु भएको?
म जन्मेको चाहिँ काठमाडौँमै हो, भीमसेन गोलाको वरिपरि नै जन्मेको रहेछु। म जन्मेको त अब सानोमा थाहा भएन, आमाहरूले भन्दाखेरि चाहिँ मेरो घर थिएन, पहिलेदेखि नै घर थिएन, कुनै घरधनीकोमा बालमा बस्थ्यौँ हामी र त्यसपछि चाहिँ त्यहीँ हुर्क्यौँ, त्यहीँ बढ्यौँ, अहिले बुढो भयो।
त्यहाँ घर तपाईँको घर थियो त्यहाँ? यहाँ चाहिँ यो सरकारले काठमाडौँको नदी किनारमा रहेको बस्तीहरू हटाउनुभन्दा पहिला यहाँको चाहिँ शङ्खमूलमै घर थियो होइन?
हजुर, घर थियो।
हो, त्यो शङ्खमूलमा चाहिँ यहाँ कति सालदेखि त्यहाँ बस्न थाल्नुभएको?
म शङ्खमूलमा आएको चाहिँ 2030 सालदेखि आएको हो। म मात्रै होइन, मेरो आमासँग आएको म चाहिँ, र आमा बुढी हुनुहुन्थ्यो। त्यति बेला पनि घर भाडामा बस्दाखेरि पैसा तिर्नु सकेन होला आमाले, मलाई मेरो बुझाइमा है, र नसक्दाखेरि चाहिँ घर धनीले निक्लेर जाऊ भन्यो होला। त्यो पीडा सहनु नसकेर चाहिँ एउटा त्यो बेला पञ्चायतकालको अध्यक्षज्यूसँगलाई चाहिँ साह्रै करायो, मलाई गाली गर्यो, कहाँ जाने होला, घर पनि छैन भन्ने कुरा राख्दाखेरि चाहिँ दुःख पोखाउँदाखेरि चाहिँ अनि त्यो पञ्चायतकालको अध्यक्षज्यूले चाहिँ शङ्खमूलको नदी किनारको यतापट्टि ठुलो जग्गा छ, त्यो जग्गामा माथि गएर बस्नुहोस् भनेर चाहिँ हामी त्यहाँ बस्दै आयौँ। र अहिले आउँदाखेरि यो त्यति बेला गाउँ, त्यति बेला 10 नम्बर वडा भन्ने थियो होइन, वडा अध्यक्ष त्यति बेला 31 नम्बर वडा र 10 नम्बर वडा एउटै थियो त्यति बेला चाहिँ समग्रमा।
गाउँ पञ्चायत अध्यक्षले त्यसो भन्नुभयो? प्रधान पञ्च ए वडा अध्यक्षले हो त्यसो भए?
अहिले चाहिँ त्यहाँ यो शङ्खमूलको रोडदेखि पारी चाहिँ 31 नम्बर वडा छुट्टियो, यतापट्टि 10 नम्बर भयो। अहिले म चाहिँ 10 नम्बरमै बस्दैछु। त्यो बेला पनि 10 नम्बरमै थियो वडा र त्यो बेलाको कालखण्डमा पनि एउटा सिफारिस रिक्वेस्ट गरेर चाहिँ हामी त्यहाँ बस्न आएको थियौँ।
ए, अनि तपाईँ र तपाईँ आमा र तपाईँ त्यहाँ बस्न पुग्नुभयो, पुग्ने बेलामा चाहिँ त्यहाँ अरू मान्छेहरू पनि बसिसकेका थिए कि तपाईँहरू नै पहिलो बस्नुभएको त्यहाँ?
मभन्दा पहिला एकजना त्यो वडा अध्यक्षकै घरमा काम गर्ने आइमे रहेछ, उहाँ चाहिँ त्यहाँ बस्नु भएको रहेछ। एकजना दिदी पनि छ त्यहाँ, सँगसँगै मिलेर बस्नु है भनेर गएको थियो म, त्यसरी बसेको हो। र बस्दा बस्दै त्यही 30 सालको हामी भदौको महिनामा गएको हो। भदौको महिना जाँदाखेरि बस्दा बस्दै एक हप्ता दुई हप्तामा चाहिँ झन्डै 5-10 घर भरिएको थियो त्यहाँ छाप्रो हालेर बस्ने। त्यति बेला बस्दाखेरि चाहिँ हामीले प्लास्टिक पनि होइन, बोराकै छाना हालेर र छ्वाली भन्छ नि, गाउँको छ्वाली छापेर बसेको हामी त्यो बेलामा चाहिँ।
गाउँको त्यो बस्ने बेलामा तपाईँहरूले निश्चित जग्गा यति जग्गा मेरो भनेर बस्नु भएको थियो कि त्यो छाप्रो मात्रै के थियो, कस्तो थियो?
त्यस्तो थिएन, आफूले जसरी सिधा सिधा बनायो त्यो पछि आफ्नो हुँदै गयो भनौँ न। त्यही प्रकारले चाहिँ पछि हामी कमाउँदै जाँदाखेरि बोरालाई चाहिँ फेरि भनौँ न इँटामा परिवर्तन गऱ्यौँ। इँटाबाट फेरि के अरे माटोको घर थियो, माटो पनि भत्किसकेपछि फेरि सिमेन्ट टिमीको घर थियौँ। 72 सालमा बनाएको थिएँ मैले घर, 72 सालमा पनि एक पाखा घर भत्किएको थियो र त्यो बेलामा चाहिँ दैव लाग्यो। अहिले चाहिँ यो 2083 सालमा चाहिँ के अरे वैशाखको 18 गते चाहिँ सरकार लाग्यो र भत्कियो मेरो घर, स्वाहा भयो।
त्यो 72 सालमा त्यो भूकम्पले भत्काएको थियो।
भूकम्पले भत्काएको थियो, माटोको घर थियो। त्यसपछि चाहिँ फेरि सिमेन्टीको घर बनाएको थिएँ,
ए, कस्तो थियो तपाईँको घर चाहिँ? ठुलै, कति खर्च लाग्यो?
राम्रै घर बनाएको थिएँ मैले। अब किनभनेदेखि अब माटोको घर भत्किसकेपछि हुन त राहत त पाइएन हामीलाई है, अरू अरू जिल्लामा त राहत दिने कुरा पनि थियो। मैले पनि कोसिस गरेँ होइन, राहत भन्दै लालपूजा नभएको हुनाले चाहिँ त्यति बेला जनप्रतिनिधि थिएन, सचिव हुनुहुन्थ्यो वडाको। जाँदाखेरि अब त्यो बेलामा पाइएन, राहत पाइएन र आफ्नैले ऋण पनि गरेर र भनौँ न सहकारीको ऋण आफैले कमाएको, त्यति बेला अलिअलि काम पनि मजदुरी गर्थेँ, कमाउँदै राख्दैको हुनाले चाहिँ राम्रै घर बनाएको थियो। 5-7 कोठाकै घर बनाएको थिएँ होइन। त्यो अब भत्कियो। अब त्यो घर भत्किएको सम्झिँदाखेरि त अब कसरी के भन्ने, अब यसलाई त कहिले पनि मनमा के भन्छ, खै कसलाई गाली गर्नु पनि नमिल्ने। एक समयमा त मैले जोसुकै होस् घर भत्काउनेलाई चाहिँ कहिले पनि भलो नहोस् भनेर श्राप पनि दिएँ होइन, आँसु पनि आयो। र अहिले यो घडीमा त्यहाँ बस्तीमा बस्दाखेरि हाम्रो समाज थियो, इष्टमित्र थियो, आफन्तहरू थियो, सबै आउँथे। र कहीँबाट जानु पर्यो भनेदेखि पनि ढिलो भयो भनेदेखि ओहो ढिलो भयो घर जानुपर्छ भन्ने वातावरण हुन्थ्यो। पानी पऱ्यो भनेदेखि घरमा लुगा सुकाएको छ कि लुगा पो भिज्यो कि भनेर अत्तालिँदै हामी घरमा पस्थ्यौँ। तर अब अहिले दसैँ तिहारमा त हुन्छ नि छरछिमेकी मेरो शाखा सन्तानहरू, नाता नातिनी, भान्जा भान्जीहरू हुनुहुन्छ। दसैँमा सबभन्दा ठुलो एउटा साइनोको हिसाबले पनि मै ठुलो थिएँ। बाजे भन्दै, मामा भन्दै, दाई भन्दै, काका के ठुलो बुवा भन्दै आउँथ्यो। अब घर भत्किसकेपछि त अब कहाँ जाने, कोही आउँदैन कोही।
त्यो यहाँले चाहिँ मलाई मेरो ऋण गरेर बनाएको घर भत्केपछि सराप दिएँ भन्नुभयो होइन, तर त्यो उसले सरकारले चाहिँ के भनिरहेको छ भने उहाँहरू चाहिँ गैर कानुनी रूपमा बसिराख्नु भएको थियो होइन, उहाँहरूले एक हिसाबले अतिक्रमण गरेर बसिराख्नु भएको हुनाले हामीले चाहिँ कानुन अनुसार उहाँहरूलाई त्यहाँबाट हटाएका हौँ भनिराखेको छ कि। यहाँ त नेता पनि हुनुहुन्छ, के अरे सुकुम्बासी संयुक्त मोर्चाको उपाध्यक्ष नै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
अब यहाँले राम्रै कुरा गर्नुभयो। नेता चाहिँ नभनौँ, नेता त भएको भएदेखि अब भत्ता तलब पाउँथ्यो होला, तर सुकुम्बासीकोमा बसेको हुनाले सुकुम्बासीकै क्षेत्रमा काम गर्ने सुकुम्बासीको अभियन्ता चाहिँ हो है म। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले हामीलाई आरोप लगाएरै भत्काएको हो। हामी त्यति बेला पनि बस्दाखेरि राज्यकै स्थानीय निकायको रोबोटमा वडा अध्यक्षहरूबाट सिफारिस लिएर पटक पटक अहिले पञ्चायतकालदेखि लिएर अहिले गणतन्त्रसम्म आउँदाखेरि पनि हामीले सिफारिस लिएर बस्यौँ। र अब लालपूजा नभएकोलाई त नक्सा पास पनि हुँदैन र थपिँदै परिवार थपिँदै जाँदाखेरि चाहिँ ताला छाप्ने पनि बाध्यता भयो र हामी ताला छाप्ने समेत स्वीकृति लिएर हामीले ताला छापेको थियौँ। यसलाई कसरी लिने, हामीले बगैँचा श्रीपास त्यति बेला श्रीपास सरकारको देखेर नेपाल सरकारको छाप लगाएको वडाको स्थानीय सरकारको रोबोटमा भनौँ न सिफारिसमा हामी बसेको। अब त्यसलाई लालपूजा नभएको मात्रै हो, अतिक्रम कसरी भन्ने, अब भत्किसकेपछि जे भनिनु भयो जे आरोप लगाए पनि हुन्छ र सहनु परिरहेछ, यही भन्छु म।
तपाईँहरूको ऊ चाहिँ थियो त्यो घर बनाउने बेलामा नक्सा पास चाहिँ नगरपालिकाबाट लिनु?
नक्सा पास मात्रै नभएको हो, तर सिफारिस चाहिँ तला छाप्नुहोस् भनेर दिएको छ थियो, तला छाप
ए ओके, दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ यहाँले 30 सालमा बस्दाखेरि वडा अध्यक्षले त्यो बेलाको 31 र 10 पञ्चायतकालमा 30 साल भनेपछि त 52-53 वर्ष अगाडिको।
पञ्चायतकालको। यस्तो है अलि बस्नु चाहिँ 30 सालदेखि बस्यौँ है, र बस्दाखेरि चाहिँ सिफारिस दिएको थियो, त्यहाँ गएर बस्यो भन्ने एउटा मौखिकमा बस्यौँ है। र पछि के भइदियो भनेदेखि हामी त बस्यौँ, पछि सरकारले के गर्ला त, वा यसरी नै उठेर जानुपर्छ भन्दाखेरि ल तपाईँलाई हामी सिफारिस दिन्छौँ ल भनेर
ए
2043 सालमा होला त्यही मान्छेले चाहिँ मलाई नाम सुझाव दिनुभयो, पछि उहाँले नै सिफारिस दिएर बसेको।
सुरुमा चाहिँ बस्नलाई सुझाव दिनुभयो होइन,
2043 सालमा होला विदुर विक्रम शाह भन्ने हुनुहुन्थ्यो, मलाई याद छ अझै पनि, उहाँ बितेर जानुभयो, अहिले त के अरे स्वर्गवास हुनुभएको छ। उहाँकै नेतृत्वमा हामी गएर बस्यौँ र उहाँकै केही अध्यक्ष हुँदाखेरि चाहिँ हामीलाई सिफारिस दिएर बसेको हुनाले चाहिँ अहो ठुलो मतलब भनौँ एउटा यो त सरकारले स्थानीय सरकार अध्यक्ष भने त स्थानीय सरकार हो नि त भनेपछि तपाईँहरू त्यहाँबाट भाग्नु पर्दैन। त्यहाँ सिफारिसमा के छ भनेदेखि जो जो जहाँ बसेको छ उहाँकै नाममा दर्ता गरिदिनु, उहाँहरूकै नाममा चाहिँ कायम गरिदिनु भनेर सिफारिस दिएको छ, त्यसरी दिएको छ, त्यस्तो छ।
यो यहाँले त्यत्रो लामो समय
र त्यही खण्डमा 2044 र 46 सालमा त्यो हाम्रो बस्ती शङ्खमूलमा जुन छ नि बुद्धमार्ग टोल भनौँ न शङ्खमूल भन्छ, त्यो बस्तीमा 2044 सालमा नापी भएर 46 सालमा नाप नक्सा घर घडिभरि सबै छुटिएको पनि छ। के अरे हामी बसेको जग्गामा घर जग्गा भनेर कित्ता काटै भएको छ। फिल्ड बुकमा चाहिँ हाम्रो नाम मात्रै भयो, फिल्ड बुकै छ, तर नाममा चाहिँ त्यो हुन्छ नि धर्डामा चाहिँ, जस्तै मेरो नाम पवन गुरुङ हो नि, पवन गुरुङ भन्ने चाहिँ लेखिएन, तर नक्सै छ कि यो घर जग्गा हो भनेर पनि छ त्यहाँ भनौँ न। सिफारिस होइन कि अब त्यो नापी विभागले पनि एउटा किटानी गरेको ठाउँ छ भनौँ न, त्यो चाहिँ थियो त्यस्तो छ,
यहाँले मेरो बुद्ध टोलको घर भन्नुभयो, घर छ भन्नुभयो, घर बस्ती थियो भन्नु पऱ्यो। अब चाहिँ अहिले त छैन।
थियो अब त थियो भन्नु पऱ्यो, थियो, सरी है त, आउँदो रहेछ त्यस्तो।
होइन, यो 12 गते थापाथली, मनोहरा, शान्तिनगर, गैरीगाउँ एरियाको खाली भयो। यहाँहरूकोमा चाहिँ 18 गतेदेखि शङ्खमूल लगायतका ठाउँमा चाहिँ 18 गते गऱ्यो।
18 गते
यहाँलाई चाहिँ यो 50-52 वर्ष बसिसकेको ठाउँमा चाहिँ, 53 वर्ष बसिसकेको ठाउँमा चाहिँ त्यो त्यहाँबाट उठ्नुपर्छ भन्ने चाहिँ कहिले लागेको थियो कि थिएन?
53 वर्ष बसेर छ, कहिले पनि सोचेको थिएन। अझै यो 2021 भूमि ऐनले 2076मा चाहिँ भूमि समस्या समाधान आयोग भन्नेले किटानी गरेको छ। र हामीले के भन्दै थियो भनेदेखि संविधानमा पनि उल्लेख छ अरे। मैले संविधानमा त पढेको छैन बाबु, म धेरै पढेको मान्छे होइन है, संविधान त पढेको त्यसको धारा केसरा पल्टाउनु जान्दिनँ होला, त्यसको व्याख्या गर्नु जान्दिनँ होला, तर सबैले भन्दाखेरि संविधानमा पनि सबै नागरिकले, नेपाली नागरिकले बासको अधिकार छ भनेपछि र 76 सालमा चाहिँ 81औँ भूमि संशोधन गरेर 81औँ भूमि संशोधनले चाहिँ 76मा चाहिँ सबै सुकुम्बासीलाई एकचोटिको लागि दिने भन्ने छ भने नि त, भन्ने छ। त्यसको आधारमा चाहिँ हामीलाई चाहिँ बस्ती भत्किँदैन भन्ने म ढुक्क थियो। र सरकारले पनि भत्काउँदा भत्काउँदै पनि काठमाडौँको सिडिओ साहेब र जिल्ला प्रशासनले पनि के सूचना गरेको थियो भनेदेखि खोलाको डुबाउ हुनेलाई मात्रै भत्किन्छ, अरू चाहिँ भत्किँदैन, भत्काउँदैन भन्ने सुनेको हुनाले चाहिँ हाम्रो शङ्खमूलको बस्ती चाहिँ भत्किँदैन होला भनेर ढुक्क भनेर बसेको। तर 18 गतेको दिन बिहानै अगाडि अगाडि माइकिङ, पछाडि पछाडि सबै सुरक्षा निकायदेखि लिएर प्रहरी सेना त यहाँ त थिएन, अलि माथि माथि थियो हुनुहुन्थ्यो सेना चाहिँ, सेना सबै षड्यन्त्र लागेर चाहिँ अब पछि पछि डोजर आयो, डोजर आएर भट्टा भट्टा 1 घन्टामै 2 घन्टामै साफ बनाइदियो। त्यो हेर्नु सकेन म, भक्काना छुटेर रुएँ होला त्यति बेला। अहिले पनि त्यो घर सम्झिँदाखेरि म सायद भावुक भएर कति ठाउँमा रुनु पनि रुनु मन रुन आउँछ कि आफै आउँदो रहेछ कि, त्यो कन्ट्रोल गर्छु।
त्यो हजुरको 18 गतेकोमा एकछिनमा आउँला। हजुरले अहिले कुरा गर्नुभएको 2076 सालमा संशोधन भएको भूमि ऐनमा भएको व्यवस्था भनेको चाहिँ
हजुर, ठुलो आश थियो
एउटा भूमिहीन दलित, एउटा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई 10 वर्षभन्दा अगाडिदेखि भनेको 66 सालको माघभन्दा अगाडिदेखि बस्दै आएको रहेछ भने भूमिहीनको हकमा, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा निःशुल्क दिने, अव्यवस्थित बसोबासीलाई चाहिँ उहाँको अन्तको कमाई वा अन्त भएको जायजेथा हेरेर ट्याक्स लगाएर दिने भन्ने थियो होइन।
सुकुम्बासी दिने भन्ने निःशुल्क पोइन्ट अनुसार पोइन्टले
तर सरकारले अहिले चाहिँ के भनिरहेको छ भने हामीले उहाँहरूलाई चाहिँ किन हटाएका हौँ भने उहाँहरू चाहिँ जोखिमपूर्ण ठाउँमा उहाँहरूकै जीवन रक्षाको लागि हामीले हटाएका हौँ भनिरहेको छ कि सरकारले। त्यही भएर हटाएको हो कि तपाईँहरूलाई? किनभने 76 सालको कानुनले, 76मा बनेको कानुनले त्यो भने पनि यहाँहरूको बस्ती जोखिमपूर्ण भएर यहाँहरूकै जीवन जोगाउनको लागि हटाएको पो हो कि सरकारले?
त्यसो होइन। शङ्खमूल हामी बसेको बस्तीमा चाहिँ र खास शङ्खमूलमा त होइन, 10 नम्बर वडावासी 3टा बस्ती छ 10 नम्बरमा, शङ्खमूल र शान्ति विनायक र देवीनगर भन्ने छ। त्यो खोलाले छुँदै छुँदैन कहिले पनि। अस्तिको बस्ती त्यत्रो 81 सालको बाढीमा पनि हाम्रो बस्तीलाई छुएन। हुन त त्यो बेलामा त दैवी प्रकोप भयो, जस्तै यो यतापट्टि भनौँ न बिपी राजमार्गको नामिनेसन नै भएन, यता टोखातिर भनौँ न के अरे होइन के भन्छ यो ललितपुरतिर कस्तो ध्वस्त भयो भनेपछि र पनि हाम्रो बस्तीमा चाहिँ केही अलिअलि डुबाउ चाहिँ पानी चाहिँ आयो है, तर केही लत्ता कपडाहरू चाहिँ भिज्यो, तर हामीलाई केही क्षति भएको थिएन।
ललितपुरको
र असुरक्षित भन्दा पनि अहिलेसम्म चाहिँ यत्रो वर्षसम्म मैले बाढी आएको भने देखेको थिएन।
त्यो असुरक्षित थिएन।
हाम्रो बस्तीमा त भिजेको पनि थिएन, पसेको पनि थिएन। तल हरियाली छ, चौर छ, त्यसपछि हाइवे बाटो छ, करिडोर छ, त्योभन्दा माथि पेटी छ, त्योभन्दा माथि हाम्रो घर थियो। भन्दा पनि कहिले कहिले त्यो हरियालीसम्म चाहिँ बर्खामा पानी भेला आउँदाखेरि आउँथ्यो, तर बाटोसम्म पनि आउँदैन थियो। र 81 सालमा चाहिँ थोरै छिटफुट दबदबी भएको थियो, त्यो चाहिँ हो। र त्योभन्दा पहिला त योपालि पनि अस्तिको सालमा पनि 82 सालमा पनि त बाढी आयो त, खै हाम्रोमा पसेन र ढुक्क भएको थियो र आउँदैन भत्किँदैन भन्ने। तर यो सरकारले कसरी के मनले चाहिँ भत्कायो, मलाई थाहा छैन। र त्यही कानुन अनुसारले पनि अहिले सरकारले हामीलाई होल्डिङ सेन्टरमा, म होल्डिङ सेन्टरमा बसिरहँदाखेरि व्यवस्था गर्छु भन्नुभएको छ। कहाँ व्यवस्था गर्ने हो, कसरी गर्ने होला, गरिदियो भने राम्रो हो।
ठिक छ, यो हामी हुन्छ होल्डिङ सेन्टरको नि एकछिनमा कुरा गरौँ।
हजुर,
यहाँले अघि 18 गतेको कुरा भन्नुभएको थियो कि जुन त्यो 18 गते चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो?
घरमै थिएँ म। अगाडि अगाडि माइकिङ आयो, पछाडि पछाडि सबै सुरक्षा निकायहरू, महानगर प्रहरी, अब सबै प्रहरी भनौँ न, सशस्त्र, अब के भन्छ अब अरू पुलिस प्रहरी र नेपाल प्रहरी र अझै सेना चाहिँ अझै माथि भनौँ न, अलिक धेरै टाढा भनौँ न।
नेपाल प्रहरी, सेना पनि थियो, अलि टाढा हो। यहाँले देख्नुभयो सेनालाई नि?
सेनालाई त टक्कै त देखेन, मान्छेले भनेको पारिपट्टि सेना पनि आएको छ है भनेर देखेँ, सुन्नुमा आयो।
सेना पनि आएर बसेको छ भनेको सुन्नु मात्रै भयो,
मैले प्रत्यक्ष देखेन, अब मैले भिडियो पनि खिचेको छैन। अब त्यो भन्नाले चाहिँ पारिपट्टि सेना पनि छ भन्ने चाहिँ भयो। अब घर भत्किन्छ, त्यो भाँडाकुँडो कसरी निकाल्ने भन्नेपट्टिमा लाग्यो र सेना आएर त्यो पुलिस पनि केही यादै भएन मलाई, त्यो चाहिँ मलाई याद छ।
सेना पुलिसको हेरेर बस्छ, भाँडाहरू चाहिँ सार्न भ्याउनु भयो।
केही भाँडाहरू केही सामानहरू चाहिँ सार्नु पर्यो, धेरै आधी जस्तो चाहिँ नोक्सान भएको छ, आधी जस्तो नोक्सान भएको छ।
त्यसपछि तपाईँहरू रङ्गशालामा नाम लेखाउन जानुभयो।
गयौँ, जानु पऱ्यो, बाध्यता भयो, जानु पऱ्यो। जाँदाखेरि त्यहाँबाटै फेरि होल्डिङ सेन्टरमा भनौँ न अहिले
होल्डिङ सेन्टरमा चाहिँ उसले बागमती सभ्यता वा काठमाडौँ महानगरले तपाईँहरूलाई त्यहाँ सिफारिस गर्यो कि तपाईँहरूले हामी चाहिँ त्यहाँ जान्छौँ भन्ने?
होइन, त्यहाँ रङ्गशालामा गइसक्दाखेरि चाहिँ तपाईँहरूको व्यवस्था गर्छौ कि गर्दैनौ, छ कि छैन भन्दाखेरि घर भत्किसकेपछि कहाँ व्यवस्था गर्ने यसै भनेर क्वेसन गर्ने मलाई। मैले यसरी भने कहाँ व्यवस्था गर्नु, भएको जिन्दगी भएको कमाइ त्यही घर थियो, भत्किहाल्यो, मैले व्यवस्था गर्नु सक्दिनँ पनि। मैले साँच्चै त्यति बेला चाहिँ भने अब बागमती त अहिले त अलिक सानै छ, कहाँ लगेर रोसी खोलातिर लगेर हामीलाई के अरे के भन्छ, सरी रोसी होइन, यो के रोसी खोला मनोरञ्जन होइन, के अरे यो सुनकोसी छ नि, सुनकोसी के भन्छ सिन्धुपाल्चोकको क्या,
रोसीको किनारमा मनोहरा कुनै, ए ओके, जे होस् एउटा खोला नदी हो।
त्यो खोलामा लगेर बगाइदेऊ, होइन भनेदेखि चाहिँ मैले त्यति बेला त्यो भनेको होइन भनेदेखि चाहिँ त्यो थानकोटको त ठुलो भिड छ, त्यहाँबाट खसालिदेऊ, अब बाँच्नु सक्दिनँ म, साँच्चै भन्दैछु त्यो मैले त्यसै भन्ने होइन होइन।
ए रङ्गशालामा गएर त्यो भन्नुभयो।
अनि त्यसो भनेपछि नि तपाईँहरूलाई व्यवस्था गर्छ सरकारले भनेर गाडीमा हालेर अनि त्यो भक्तपुरको खरीपाटीमा होल्डिङ सेन्टरमा लगेर मलाई लगेर राख्यो, हामीलाई राख्यो भनौँ न, राखेछ।
त्यसपछि उहाँ
र अहिले त्यहीँ छ।
अहिले पनि तपाईँ त्यहीँ हुनुहुन्छ।
र अहिले यही कुरा गरिरहँदाखेरि चाहिँ फेरि हिजोदेखि चाहिँ म चाहिँ हिजो खाना खाएर आएको, कोठा खोज्नु आएको, कोठा नपाइसकेको हुनाले चाहिँ र ढिलो भएछ। त्यहाँनिर फेरि त्यो भक्तपुर खरी के अरे कमल विनायकसम्म चाहिँ पाउँछ गाडी, त्यहाँभन्दा उता जाने बाटो उता चाहिँ गाडी नपाउने भएर चाहिँ म यति काठमाडौँ बसेँ, त्यो भएर चाहिँ बसेको र अहिले म यहाँ आइपुगेको छु।
राति ढिलो भएपछि
र मैले सुन्दाखेरि चाहिँ त्यहाँ हिजोदेखि खाना दिएको छैन अरे, दिएको छैन भनेर सुनेँ।
त्यो हिजो साँझदेखि बिहानमा यहाँले खानुभयो
बिहान चाहिँ खाएर आएको म हिजो, बेलुका चाहिँ खानु पाएन भनेर त्यहाँ बस्ने मान्छेले खानु पाएन भनेर समाचार आएको थियो।
होइन? सरकारले चाहिँ के भनेको छ भने यहाँहरूलाई सुरुमा 25,000 यसलाई
25,000 मेरो खातामा पनि आयो।
उपलब्ध गराउने, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई बस्नको लागि एक महिनाको 15,000को दरले तपाईँहरू कोठा खोजेर सर्नुहोस् होल्डिङ सेन्टरबाट भनेको हुनाले नखुवाएको हो कि सरकारले दिएको म्याद सकिएको हुनाले?
हजुर, त्यही हुनसक्छ। मैले बागमती अधिकार सम्पन्नको के भन्छ कार्यकारी निर्देशकको प्रमुख पनि आउनुभएको थियो, के टक्कै भुलेँ मैले नाम चाहिँ, के मानन्धर भन्यो के भन्ने थियो होइन। उहाँलाई क्वेसन गरेँ, यो जिम्मेवारी आइसकेन भने 25,000 त हालिदिनु भयो, मेरो खातामा पनि आएको छ भने मैले हेरेको पनि छुइनँ होइन, तपाईँलाई पनि पठाइसक्यो भनेर उहाँले भनेको नाम आइसक्यो भन्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ 15,000 महिनैबिच दिन्छु भन्छ, त्यसपछि चाहिँ कसले दिन्छ त? 15,000 3 महिना त पाउने भयो ल आशा राखेँ तपाईँले भनेअनुसार। त्यसपछि चाहिँ व्यवस्था भएन भनेदेखि हामीले अब काम पनि छैन, बुढो भइसक्यो, कसरी फेरि व्यवस्था हुन्छ भन्दाखेरि चाहिँ फेरि बैठक बसेर केही निर्णय हुन्छ, त्यो प्रकार हुन्छ। मलाई त बागमती अधिकार सम्पन्नको मान्छेले चाहिँ सरले चाहिँ भन्नुभएको हामीलाई यति मात्रै भनेको छ, त्यसलाई चाहिँ खोज त्यो पैसा तपाईँहरूलाई हाल्नुलाई धेरै मुस्किलले चाहिँ हालेर तपाईँलाई हालिदिनु लाग्यो, तपाईँहरू चाहिँ अब हट्नुपर्छ त्यो भन्यो। अनि हट्नु नसक्नेहरूलाई चाहिँ वृद्धहरू छ, कोही अपाङ्गहरू छ भनेदेखि चाहिँ तपाईँले नाम टिपेर दिनुहोस्, त्यसको लागि फेरि म छलफल गर्छु सम्बन्धित ठाउँमा को को जानु सक्दैन भनेर चाहिँ भन्नुभएको थियो। र आज पुगेपछि त्यहाँको बस्ने मान्छेहरूले चाहिँ छिटो आउनु दाइ, के गर्नुपर्छ होला भन्ने पनि भएको छ।
तपाईँलाई कहिलेसम्म छ त्यहाँ बस्ने?
र
कहिलेसम्म?
हामीलाई त 19 गतेको मात्रै सूचना आएको थियो होइन।
कहिले
हिजो त
5 दिन थप्यो अरे होइन? 19बाट 5 दिन थपेर 24 थपेको छैन होइन?
थपेको छैन होला, मैले थाहा भएन त्यो चाहिँ है। 12 गतिसम्म थियो पहिला, 12 गतिबाट थपेर 19 गते भयो। त्यसपछि चाहिँ हामीले उहाँले नै भनेको हामीले पैसा राख्नु नसकेर मात्रै हो, पैसा राखेपछि तपाईँ आफै जानुहोस् है भनेर राम्रै निवेदन गरेको, रिक्वेस्ट गर्यो उहाँले। र त्यहाँ वाद विवाद भयो, कोही रुयो करायो कहाँ जाने भनेर कतिजना मान्छे रुएको छ है। यो ती छ।
अहिले पनि त्यहीँ हुनुहुन्छ होइन उहाँहरू?
अनि म चाहिँ घर खोज्न आएको हो, त्यो भएर यहाँसँग भेट भयो, बोलाउनु भयो, धन्यवाद है।
घर चाहिँ पाउनु भएको छैन अहिलेसम्म?
भएको छैन, मैले अहिलेसम्म पाएको छैन, कोठा पाएको छैन।
एउटा चाहिँ तपाईँहरूको तत्कालको बस्ने कुरा भयो, अनि यो दीर्घकालीन समाधानको लागि चाहिँ के गर्यो भने ठिक हुन्छ होला तपाईँले विचारमा?
अब सरकारले जस्तै मैले अघि नै भने संविधानमा पनि किटानी गरेको छ अरे क्या, उल्लेख छ अरे, र सबै नेपाली नागरिकले बासको अधिकार हुनुपर्छ भनेको छ अरे। र यही सरकारले पनि भूमि समस्या, भूमि मन्त्रीले पनि र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले पनि व्यवस्था गर्छु, नहुनेलाई एक आना पनि जग्गा नहुनेलाई जग्गाको व्यवस्था गर्नुपर्छ भनेर सुनेको त छ है। र भूमि मन्त्रीज्यूले चाहिँ पटक पटक भनेको हुनाले चाहिँ अब एउटा त्यही गऱ्यो भनेदेखि यो सरकारलाई हामी धन्यवाद पनि दिन्छौँ। र यो कहिले गर्ने हो त होला अरे, 2 वर्ष 500 दिन भनेको छ। 500 दिनभित्र मान्छेलाई यो झरी परेको बेलामा, जाडो भएको बेलामा एक दिनले त मान्छे मर्छ भनेदेखि 500 दिन कहिले कुर्ने होला, कसरी बिताउने होला भन्ने चाहिँ दिए तापनि व्यवस्था गरे पनि त्योभन्दा अगाडि चाहिँ के गर्ने त, कसरी बाँच्ने त हामी? म बुढाबुढी मान्छे, 70 वर्ष हुनु लागिसक्यो र अब दम सुगर प्रेसरको मान्छे, सपोज चिसो पनि हुनु हुँदैन, तातो पनि हुनु हुँदैन भनेपछि त्यस्तो बेलामा कहाँ गएर बस्ने, कसरी बस्ने, कसरी व्यवस्था गर्ने भन्ने चाहिँ मनमा खर्किरहन्छ। छिटोभन्दा छिटो व्यवस्था गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने आशा चाहिँ आशा त गर्नै पर्यो। कोही नहुनेको सरकार छ, सरकार हुन्छ भन्छ, तर यो सरकारले चाहिँ घर भत्काइदियो भने मैले अघि नै भने 72 सालमा दैव लाग्यो, अहिले सरकार लाग्यो, तर सरकार लागिसकेपछि केही भन्नु पनि नहुनेछ। आवाज ठुलो आवाज उठायो भनेदेखि पनि पक्रेर लाँदो रहेछ, आवेशमा बोल्यो भने पनि त होल्डिङ सेन्टरमा बस्ने साथीहरू पनि त पक्रेर लगाएको छ। केही उसले भावनामा रिसको जग्गामा भनिदिएको थियो होला, के भन्यो मैले त सुनेन, तर फेसबुकमा चाहिँ खुकुरी लिएर जान्छु के के भनेर भनेकै रहेछ उसले, त्यो आवेशमा आएर भन्यो होला, तर त्यसो भन्नु हुँदैन थियो। र केही माग राख्नु पनि मलाई त डर पो लाग्छ हौ सरकार त, यो सरकारलाई देखि त केही लग्यो भने बुढो मान्छेलाई लगेर कस्टडीमा हाल्यो, जेलमा हालिदियो भने त पनि मर्ने बेलामा अहिलेसम्म जेल भनेर देखाएको छैन, सुनेको छैन भनेपछि डर पनि लाग्छ। त्यो भएर पनि सरकारलाई छिटोभन्दा छिटो व्यवस्था गरिदिनुहोस्। मेरो मते सबै सुकुम्बासीको 3500 घर परिवार काठमाडौँमा मात्रै भत्केछ मात्रै, अरू अरू जिल्लामा पनि छ।
काठमाडौँकोबाट मात्रै हो।
छिटोभन्दा छिटो व्यवस्था गरिदियोस्, यही हार्दिक अनुरोध गर्छु तपाईँकै मिडियाबाट भन्ने म भन्न चाहन्छु।
हामीले अनलाइन खबरले चाहिँ भूमि मन्त्रीज्यूसँग यो कुरा सोद्धाखेरि किन ढिलो भएको भनेर सोद्धा उहाँले के भन्नुभएको थियो भने उहाँहरूबाटै भूमिहीनहरूबाटै विभिन्न विवरण उपलब्ध गराउनु पर्ने चाहिँ ढिलो भएको हुनाले हाम्रो प्रक्रिया अगाडि बढ्न चाहिँ ढिलो भइरहेको छ भन्नुभएको थियो। तपाईँहरूले त्यसरी उपलब्ध गराउनु पर्ने राष्ट्रिय परिचय पत्रको कुरा होला, नागरिकताको कुरा होला वा तीन पुस्ते त्यो खुलाउन चाहिँ अलि ढिलो भएको हो।
यसो नागरिकता हुने बित्तिकै, राष्ट्रिय परिचय पत्र हुने बित्तिकै त्यो झुट बोलेर झुट र सत्य त्यहीँबाट थाहा पाइहाल्छ नि, कसको कसले कसको जग्गा छ, कसको जग्गा छैन, को धनी, ब्याङ्क खाता हेरेर पनि थाहा पाइहाल्छ नि को छ, ब्याङ्क खाताको नम्बर दिनु परेको छ। परिचय, राष्ट्रिय परिचय पत्र, नागरिकता सबै बाउ बाजेको, छोराको, श्रीमतीको सबै नागरिकताहरू पेस गरेपछि त त्यो प्रत्यक्ष थाहा पाइहाल्छ। र त्यही अघि भनेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको पनि त त्यो कानुनी डाँडिया छ नि त, त्यसलाई पनि त उसको पनि त घर भत्किया छ, जिन्दगीभरि कमाएको सम्पत्ति घर भत्किया छ भनेपछि त्यो पनि त सरकारले हेर्नुपर्ने कि नहेर्नुपर्ने। अझै म त के भन्छु भनेदेखि नि, मैले पनि काठमाडौँ महानगरमै देखेँ है, कसको घर कोतारेको छ। अझै म त यो सरकारलाई यही तपाईँकै मिडियाबाट के भन्न चाहन्छु भनेदेखि नि, उहाँ मेयर हुँदाखेरि हामीले पढे लेखेको युवा नेता भनेर पहिलेको राजनीतिक पार्टीहरूले दिक्क भएको थियो नि त। यसले चाहिँ काठमाडौँ महानगरलाई राम्रो व्यवस्था गर्छ, सुकुम्बासीहरूको व्यवस्था गर्छ उहाँले नै भनेको थियो। अब चमेली गीत भन्ने गीतहरू छ नि त, रातो भाले कोही छैन भने जस्तै उसले त गीतै गाएर चाहिँ एउटा अभियानमा हिँडेको हो। त्यो भएरको हुनाले चाहिँ हामीले उहाँलाई भोट दिएर एउटा मेयरको काठमाडौँ महानगरको अभिभावक भनेर पठाएको थियौँ हामीले। र हामीले सुकुम्बासी बस्तीको तर्फबाट र अब संयुक्त सुकुम्बासी मोर्चाको तर्फबाट पनि जाँदाखेरि कहिले पनि भेट गर्नु दिनु भएन। हामी ज्ञापन पत्र भनौँ, एउटा सुझाव पत्र भनौँ, या त के भन्छ ध्यान आकर्षण पत्र भनेर हामी गयौँ, तर उहाँले कहिले पनि भेट गर्नु दिएन। र उहाँकै निर्देशनमा जहाँ पनि ब्याङ्कको कहिले ब्याङ्कहरूको होल्डिङ बोर्ड उखालेको छ, कहिले कसको यो के अरे सार्वजनिक जग्गामा घर बनायो भनेर के अरे घर भत्काउनु गएको छ। त्यसो नगरेर त्यो सार्वजनिक जग्गामा कसैले लालपूजा हुनेले एक आना दुई आना मिचेको छ भने पनि त उसलाई दण्ड दिनुपर्ने हो कि क्षतिपूर्ति दिनुपर्ने हो कि, त्यो सरकारको मात्रामा लिएर चाहिँ एउटा वडातिर पनि त वडा कार्यालयको के वृद्धाश्रमहरू के के बनाइरहेको छ नि त, त्यसलाई राख्यो भने त हुँदैन कि भत्काउनुपर्छ भन्ने छैन नि त। मेरो चाहिँ सुझाव। र यो त्यति बेला मैले भनेको थिएँ, यो सरकार इन्जिनियर पढेको भन्छ, कुनै देशमा कुनै युनिभर्सिटीमा कुनै कलेजमा पढेको होला, उहाँले भत्काउने मात्रै पढेको हो के हो भनेर मैले त कहिले कहिले क्वेसन गरेको छु कि मिडियामा भनेको छु। इन्जिनियर भनेको त नक्सा राम्रो बनाउनु पर्ने, घर सहर बनाउनु पर्ने, त्यो हुनुपर्ने हो नि त। उसले त यो भनौँ न मेयर हुँदादेखि नै अहिले सामान्य प्रधानमन्त्री हुँदैन भत्काउने मात्रै काम गरेछ, भत्काउने मात्रै पढेको हो क्या जस्तो कहिले कहिले त मलाई त्यस्तो भाव हुन्छ क्या, म नपढेको भए तापनि भत्काउने मात्रै इन्जिनियर पढेको हो क्या भनेर मैले उहाँलाई आरोप लगाएको होइन, मैले यही मिडियाबाट भन्नु चाहन्छु म क्या, बनाउनु त कोही पनि काम चाहिँ गरेको छैन।
तपाईँको
र एकछिन है, बाबुराम भट्टराईले नि इन्जिनियर हो रे, ऊ पनि उसले एउटा नक्सा पास गरेको सिंहदरबारको अगाडि नेपाल राष्ट्र ब्याङ्क छ नि, नेपाल ब्याङ्क हो के भन्ने ब्याङ्क छ नि, त्यो उहाँले डिजाइन गरेको भनेर सुनेको छ मैले, हो कि होइन थाहा छैन मलाई होइन। त्यो बिल्डिङमा नि जहाँबाट पनि के अरे पर्दा लाउनु के अरे बत्ती बाल्नु पर्दैन अरे, उज्यालो आउँछ अरे भन्ने हो।
उज्यालो हुन्छ होइन?
त्यस्तो पनि हुनुपर्छ त के अरे एउटा इन्जिनियर भएपछि भनेपछि हाम्रो सामान्य प्रधानमन्त्री चाहिँ अहिलेसम्म भत्काएको मात्रै देखाउँछु, भत्काएको मात्रै छ। मेरो हुँदाखेरि हेर्नुहोस् त त्यहाँ होल्डिङ बोर्ड राख्नु हुँदैन भनेपछि उसलाई जरिमाना लाउने हो कि, त्यो त एउटा निशानी हो नि त कुनै पनि संस्थाको, त्यो पनि तोडेछ, किन राखेको भनेको छ। उसलाई यो राख्नु हुँदैन थियो, तपाईँलाई यति जरिमाना लाग्छ राख्नुहोस्, अब यति कर लाग्छ भन्यो भने त मान्थ्यो होला क्या, खालि तोडेको छ भत्काएको छ। अझै अहिले सभासद हुनुभएको छ नि राजनाथ पाण्डे, पहिले त्यति बेलाको चाहिँ महानगरको प्रमुख हुन्थ्यो नि, उसको हुस्काटमा के भएको म त छक्क पर्थेँ त्यति बेला के भएको होला भने। तर पनि सरकार त स्थानीय सरकार, महानगर पनि स्थानीय सरकार हो, अहिले त झन् नेपाल सरकार छ। यसले गर्दाखेरि चाहिँ मलाई यो म अझै भन्छु, के भन्छु भनेदेखि सबैले बालेन्द्र बालेन्द्र जस्तो नभन्नुहोस् क्या, देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भएर काम गर्नुहोस् भनेर म सुझाव दिन्छु। त्यो सबैले बालेन्द्र बालेन्द्र भत्काउने तोड्ने त्यस्तो खालको बुद्धि नलिनुहोस्। सम्माननीय प्रधानमन्त्री नेपालको हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह भनेर गर्व गर्ने खालको काम गर्नुहोस्, यही सुझाव दिन चाहन्छु म चाहिँ उहाँलाई।
अब होल्डिङ सेन्टरमा कति दिन बस्नुहुन्छ?
हिजोदेखि नै हटाइसक्यो भनेपछि त अब त्यहाँ बस्नु दिँदैन होला, र बस्नु दिए त त्यहाँ केही दिन बसे तापनि आफै किनेर खानुपर्ने भनेर त्यति बेला भनेको थियो। र हिजोदेखि नै खानु बन्द गर्यो भनेपछि त्यहाँ चाहिँ बस्नु चाहिँ घर नपाउने जस्तो कहाँ जाने त, कोठा नपाउने जस्तो बस्ने होला। कोठा पायो भनेदेखि त्यो एकान्त टाढोमा बस्नु आवश्यक पनि छैन, होल्डिङ सेन्टरमा बस्ने।
कुन कुन एरियामा खोजिराख्नु भएको छ कोठा?
म चाहिँ भइसक्यो त आफू बसेको काठमाडौँ महानगर 10 नम्बरै हो, यहाँ त मैले हिजो दिनभरि पाएँ, खोजेँ पाएन। जहाँ हेर्छ अलि सुविधा हुने ठाउँमा त्यहाँ पायो भने छिटै पायो भने सर्छु, बाध्यता हो। यदि पाएन भनेदेखि तपाईँको मिडियाबाट के भन्छ भनेदेखि हिजोको एउटा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको बैठकले के गरेछ भनेदेखि यदि जबरजस्ती त्यसरी हटाउँछ भनेदेखि चाहिँ माइती घरमा सबै भाँडाकुँडो ल्याएर धरना दिने भन्ने एउटा धर्ना दिएर बस्छु कि भन्ने पनि सल्लाह भएको छ। एउटा त्यसरी नै सबै होल्डिङ सेन्टरबाट जबरजस्ती हटायो भनेदेखि चाहिँ सबैजना माइती घरमा आउने, कोठा नपाएपछि ती धर्ना दिने है भन्ने कुरा पनि एउटा भनौँ न भएको छ।
त्यसले समाधान देला त, किनभने अहिले त्यो खरीपाटीमै यहाँहरू बसिराख्नु भएको ठाउँमै कति 207 जना कति हुनुहुन्छ होइन, एउटा ठाउँमै त्यत्रो हुनुहुन्थ्यो होइन,
होइन, त्यो त दिँदैन। 99 परिवारको 207 जना हो, 99 परिवारको 207 जना हो।
बसिराख्नु भएको छ।
र त्यसमा पनि त कोही त हिजो म आउँदाखेरि 10 जना त निक्लिसकेको थियो, उसको त अलरेडी उसको गेट कोठा खोजेको रहेछ, उहाँहरू ल हामी चाहिँ गयौँ भनेर बिदा मागेर आएको थियो।
ए अलिक घटिरहेछ।
तर मैले चाहिँ मेरो त छैन नि त, त्यही भएर त्यही भनेको
यहाँले यो काठमाडौँ 10 आसपासै बस्नु पर्ला, रेन्टमा पनि भन्नुभयो होइन।
त्यो पाएँ भने
यहाँ चाहिँ त्यो 18 गते पछाडि चाहिँ जुन त्यो शङ्खमूलमा जहाँ यहाँको घर थियो 2 महिना अगाडिसम्म, वैशाख 18 गतेसम्म, त्यसपछि जानुभएको छैन त्यो ठाउँमा?
म दुई तिनचोटि गएँ। दुई तिनचोटि जाँदाखेरि चाहिँ अब घर सम्झिँदाखेरि चाहिँ कस्तो भक्कना छुटेर आयो।
कस्तो रहेछ त्यहाँ?
अहिले त त्यो हाम्रो जिन्दगीभरको कमाइ गरेको ढुङ्गा, माटो, इँटा, रोडा, सिमेन्टी अलिअलि भएको सामान पनि ती फुट्दा अग्लो भएको रहेछ। र अस्ति 19 गते काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडाको सार्वजनिक सुनाइमा पनि मैले राखेको थिएँ। अब त्यो ठुलो भएको छ, अब त बाढी पनि पस्दैन, ठुलो के अरे अग्लो भएको छ, हाम्रै सम्पत्ति त्यहाँ, त्यो हाम्रै सम्पत्तिले त्यहाँ अग्लो भएको छ, त्यहीँ व्यवस्था गरिदिनुहोस् अध्यक्षज्यू भनेको थिएँ मैले होइन।
पुरियो।
अब किनभनेदेखि नि अरू ठाउँ त कहाँ दिन्छ त व्यवस्था गर्छ त, अरू ठाउँ त बानेश्वरमा वडा अध्यक्षले किनेर दिने कुरो आउँदैन। त्यो चाहिँ एउटा सुरक्षित जस्तो ठाउँ जस्तो पनि लाग्यो, गएर देखेँ मैले, हेरेँ, बरु त्यहीँ दिए पनि हुन्छ भनेर। अनि त्यहाँ मैले भनेको थिएँ त्यति बेला हामी बस्दाखेरि त्यहाँ कोही लामो ठुलो ठुलो चौडाइ बाङ्गे टेरे, कोही अग्लो होचो थियो। एउटा वडाबाटै नक्सा पास गरेर यो प्रकारको कति कति बाँडफाँड गरेर कति कति पाउने हो हामीलाई, त्यो सरकारको दिने पाउने भन्ने छ नि त, त्यो बाँडफाँड गरेर वडाले नै नक्सा बनाएर एक किसिमको एउटै खालको रङ बनाएर एउटा भनौँ सुन्दर टोल, सुन्दर सहर, सुन्दर बस्ती हुन्छ भनेर सुझाव पनि दिएको थिएँ मैले। त्यहाँ गरे पनि हुन्छ, त्यो हुन्थ्यो भन्ने होइन, आश त होइन छैन भन्दाखेरि यही वडामा अरू ठाउँ जग्गा छैन नि त, त्यो चाहिँ छ है भनेर वडा अध्यक्षले मैले सुझाव दिएको हो।
तपाईँले त्यहाँ पाउला आश गर्नु भएको छ त्यहाँ दिन्छ जस्तो लाग्छ?
अब सरकारले हामीलाई कहाँ दिन्छ त्यहीँ जाने हो, तर जहाँ दिन्छ जहाँ पाए त्यहीँ जा भनेर चाहिँ जानु सक्दिनँ म, बुढो भएको मान्छे। मैले अस्ति एउटा यही पत्रकारले भन्थ्यो तपाईँलाई सिन्धुपाल्चोकमा थियो, सिन्धुपाल्चोकमा त्यो डाँडामा दिएर एकजना मात्रै बस्ने ठाउँमा दिएर चाहिँ त्यहाँ के त्यो पहाडमा ढुङ्गा फोड्नु जानु सक्छु त म भनेर मैले इन्टरभ्यू दिएको थिएँ कि हो। कुनै सहरमा राम्रो सुविधा, गाउँ होस् सहर होस् जसुकै होस् है, खानेपानी सबै यातायातको के बजार, स्वास्थ्य, शिक्षा, रोजगारी सबै भयो भने त्यहाँ पनि जानुपर्छ भनेर मैले भनेको थिएँ त्यस पत्रकारलाई। त्यस्तो भयो भने त किन यो काठमाडौँमै यो खोलाको छेउमा बस्नुपर्छ भन्ने मलाई लोभ होइन अहिले भन्दाखेरि, तर त्यो जग्गा चाहिँ ठुलो भएको रहेछ। अझै चाहिँ अब चाहिँ त्यो जग्गामा नै बाढी आउँदैन भन्ने चाहिँ कन्फर्म छु म, त्यही हो।
अझै अग्लो भयो।
अब चाहिँ अग्लो भएको छ, त्यही भन्ने खोजेँ।
यो कानुनमा त त्यही सहरमा हो भने चाहिँ 4 आना, अनि खेती किसानीको हकमा हो भने 6 कट्ठासम्म तराईको हकमा भन्ने कानुनी प्रावधान छ। अनि अर्को कुरा चाहिँ सकेसम्म सम्बन्धित पालिकाभित्र, त्यहाँ भएन भने प्रदेशभित्र, जुन प्रदेशको त्यो प्रदेशभित्र व्यवस्थित गर्नुपर्ने भन्ने छ। फेरि त्यो सबैलाई सहरभित्रै अनि सुविधा सम्पन्न ठाउँमै त सम्भव नहोला नि त, त्यो त सरकारले पनि त एउटा विकल्प त हेर्नुपर्ने होला। त्यो भयो भने सहजीकरणको लागि यहाँहरूले चाहिँ के गर्नुहुन्छ त्यसको लागि चाहिँ?
यसको लागि राम्रो क्वेसन गर्नुभयो। यसको लागि त अब सुकुम्बासी समुदायसँग पनि छलफल गरेर सरकारले वार्तामा बसेर तपाईँलाई यहाँ यस्तो दिन्छु, यो ठाउँ हो, त्यहाँ हामी त्यो सुकुम्बासी समुदाय पनि घुम्नु जानु पऱ्यो, हेर्नु पऱ्यो भन्यो भनेदेखि त त्यसलाई अब हाम्रो घर आफ्नो जमिन नभएको हुनाले त्यसलाई स्वीकार्नु पनि पर्छ। र हाम्रो माग चाहिँ आफ्नै वडामा, आफ्नो भयो भने छिमेकी वडामा, अझै काठमाडौँ जिल्लाभित्र, अझै भयो भने काठमाडौँ उपत्यकाभरि भनौँ न, अब गाउँतिर गएर त हामीले के गरी खान सक्दैन नि त। अब यो बेला यो उमेर भइसक्यो, खेती गर्नु पनि सकिँदैन, एउटा रोजगारी पनि त्यहाँ हुँदैन। काठमाडौँभित्र भयो भने त केही नाङ्ले पस्छन्, खुजुरा दोकानहरू राखेर पनि त गरी खानु सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सोचेको, त्यो भनेको हो। तर सरकारले सबै, मैले अघि भने, सबै सुविधा व्यवस्था गर्छ भनेदेखि, सरकारले हेर्छ भनेदेखि त्यसको लागि जानु समुदायसँग सल्लाह गरेर छलफल गरेर जानु बाध्यता हुन्छ, जानुपर्छ। त्यसको लागि चाहिँ म चाहिँ त्यो भन्छु। फेरि मैले मात्रै भनेर हुँदैन, अरू समुदायको राय के छ कसो छ सबैसँग बुझ्नुपर्छ। अनि अहिलेको जमानामा एकजनाको मात्रै रायले हुँदैन, सबैलाई समेट्ने खालको राय दिनु पऱ्यो, काम गर्नु पऱ्यो सरकारले भन्ने चाहन्छु म।
अन्तिममा चाहिँ यो होल्डिङ सेन्टरको अहिले जुन त्यो कोठा पाउने एउटा समस्या, अनि अहिले बसुन्जेलसम्म खाना पाए, खानाको व्यवस्था भए के हुन्थ्यो भनिरहनु भएको छ नि, यो त फेरि एक ठाउँमा होइन विभिन्न ठाउँमा छन् होल्डिङ सेन्टरहरू। त्यो कुरालाई चाहिँ के भयो भने समाधान हुन्छ तपाईँको आजको तत्कालको हिसाबमा? त्यो के गर्यो भने चाहिँ यो कुरा मिल्छ?
अब हामीहरूको भनाइ त सरकारले जबसम्म व्यवस्था गर्दैन, जग्गा जमिन घर के के भन्छ के के दिनुपर्ने भन्ने कानुनीमा त्यो दिएर त्यहाँ होल्डिङ सेन्टरबाट लगेर त्यहाँ राखिदिएको भएदेखि राम्रो हुन्थ्यो र घर भत्काउनुभन्दा पहिले नै बनाएको भएदेखि पनि राम्रो हुन्थ्यो। किन यसो गर्यो भन्ने गुनासो छँदैछ र पनि अब त्यो भइसक्यो।
त्यो त भइसक्यो, अबको सोल्युसनमा जानु पर्यो
अब पनि त हामीले कोठा खोज्दैछौँ, हिजै भनिसक्यौँ, हामीले बुझिसक्यौँ होइन। र पनि अब 25,000 पनि हालिसक्यो, खातामा आइसकेपछि बाध्यता भएर कोठा खोज्छौँ र कोठा नपाउन्जेलसम्म चाहिँ बस्नु दियोस्। कोही बुढाबुढी छ, कोही अशक्त छ, त्यो बेलासम्म चाहिँ सरकारले केही हेरोस् भन्ने मेरो चाहिँ अनुरोध हो। र यो भन्दै मैले र के जोड्न थालेँ भनेदेखि अहिले हामी सुकुम्बासीलाई सबैले हेला गर्दछ बाबु, जसले पनि खोलाको छेउमा बसेछ कहाँबाट पाउँछ, कमिटीहरू कस्तो भन्छ, मलाई चित्त दुख्छ। मैले के भने नि, यही काठमाडौँमै बस्दाखेरि म त 30 सालदेखि बसेँ नि, यो बुद्धनगर सबै चौर हो। घर भनेको यही के अरे यो के भन्छ यो एभरेस्ट होटलको भित्तामा मात्रै हो, त्यो चुचन टोल भन्थ्यो त्यहाँनिर मात्रै हो, सबै हो, सबै फाँट हो। त्यो फाँटमा काम गर्ने मान्छेहरूले खेत थियो, त्यो खेतको मैले यहाँ लेखेको छु र त्यति बेला साउको त्यो नीति भूमि नीतिले दिएको अधिकार हो नि त उसको, साउको खेत कमाएर 2 रोपनी 4 रोपनी खेत कमाएर आदि पाएर ऊ अरबपति भएको छ।
भनेको खेत सबै खेत थियो,
त्यसको हामीले रिस गरेर भयो त भएन। त्यस्तै सरकारले हामीलाई त्यो 76 सालदेखि 66 सालदेखि बसेकोलाई एउटा कानुनमा लेखेको छ भनेपछि त्यो दियो भनेदेखि राम्रो। तर अरू अरूले चाहिँ कतिजना समाजले कस्तो रिस गर्छ, म पनि केही पनि छुइनँ, मलाई पनि दिनु पऱ्यो नि त भनेर रिस गर्नेहरू थुप्रो छ। त्यो कानुन बमोजिम हामी 76 सालभन्दा अगाडि बसेकोलाई मात्रै दिने कुराहरू छ र त्यसलाई चाहिँ कसैले पनि नराम्रो नभन्।
66 साल
66 सालदेखि त्यसलाई चाहिँ मध्यनजर गरेर सबैले पाओस् भन्ने खालको भने भए हुन्थ्यो। म के एउटा के अनुरोध गर्छु भनेदेखि नि, अहिले मभन्दा सानो पनि कर्मचारी छ नि, हाकिम भएको छ, मैले रिस गरेर हुँदैन। त्यो बेलामा उहाँहरूले लोकसेवा लड्यो, फर्म भर्यो र पो उसले पास गरेर पो ऊ अहिले नेपाल सरकारको कर्मचारी भएर कति कति तलब खान्छ, कति कति सुविधा पाउँछ। अब मैले रिस गरेर भयो त भएन नि त। हो, त्यही मुताबिक चाहिँ त्यही आधारमा चाहिँ हामीलाई सरकारले दियो भनेदेखि कसैले रिस नगरोस्, जहाँ दिन्छ त्यसलाई चाहिँ सबैले सहयोग गरोस् भन्ने अनुरोध गर्छु म भन्छु। र हामी त म त अझै 30 सालदेखि बसेको, 2030 सालदेखि बसेको भनेपछि त अब केही सरकारले हेर्छ कि भन्ने आश त छ। र पनि खै यो प्रकारले अब यो अहिले मैले भन्नु मिल्छ कि मिल्दैन, यस्तै भयो भनेदेखि त अब त्यो यो सरकार पनि त अहिले दम्म भइरहेछ। सबै चारैपट्टिबाट मैले बुझ्दाखेरि चाहिँ आन्दोलन आन्दोलन हुन थालेको छ भनेछ, राजनीतिक पार्टीहरूले पनि गर्छ भन्छ। फेरि यो सरकार पनि ढालिदियो भने त फेरि हामी बिचुलमा पर्छ कि भन्ने पनि छ। फेरि त्यो पनि छ एउटा डर मलाई, त्यो पनि छ दुई आएको छ पनि।
दुई तिहाईको सरकार होइन, बलियो सरकार आएको बेलामा
अनि यो बेलामा चाहिँ फेरि उनीहरूले नीति पास गर्यो भने त पास हुन्छ भन्ने हो। यो पनि हट्यो भनेदेखि मैले हटोस् भन्नु त मेरो छैन, राम्रै होस्, होस् भन्ने चाहिँ सरकारलाई पनि अनुरोध गर्छु र हाम्रो पनि आशा त्यही हो।
भनेपछि यही सरकारकै पालामा समस्या समाधान होस् भन्ने चाहनुहुन्छ। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
यहाँले पनि मलाई यहाँको मिडियामा बोल्ने अवसर दिनुभयो, यहाँहरू सबैले मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हस्।